भूकम्पको चाहिँ भविष्यवाणी गर्न सकिँदैन। त्यसको अर्थ आजसम्म भूकम्पको भविष्यवाणी गर्न सकिएको छैन। त्यसले गर्दा अब ठुलो भूकम्प कहिले आउँछ भनेर मिति र समय तोकेर चाहिँ भन्न सक्ने अवस्था संसारमा छैन। प्रत्येक दिन हरपल भूकम्पहरू चाहिँ गइरहेकै हुन्छन्। तिनका मान साना हुन्छन्। जति साना भए त्यति छिटो छिटो ती भूकम्प गइरहेका हुन्छन् भने जति त्यसको म्याग्निच्युड चाहिँ बढ्दै गयो त्यो भूकम्प दोहोरिने समय पनि बढ्दै जान्छ, जसले गर्दा महाभूकम्प आउने हाम्रो समय चाहिँ नेपालमा हेर्ने हो भने चाहिँ सयौँ वर्षको चाहिँ धेरै सय केही सय वर्षको चाहिँ अन्तरालमा चाहिँ आएको देखिन्छ। नेपालको हकमा सम्पूर्ण नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी चाहिँ उत्तिकै भूकम्पीय जोखिममा सदैव छौँ।
नमस्कार आदरणीय दर्शकहरू, आज हामी भूकम्पका विषयमा कुरा गर्दैछौँ। मस्त निन्द्रामा सुतेका बेला होस् अथवा मिठो खाना खाँदै गर्दा होस्, भूकम्प आएपछि सबै सतर्क हुन्छन् र आफूलाई सुरक्षित हुनका लागि पहल गर्छन्। नेपालमा ठुलो भूकम्प जान्छ भनेर हल्ला गर्नेहरू पनि धेरै छन्, तर के साँच्चीकै नेपालमा ठुलो भूकम्प जाँदैछ भन्ने कुरा पूर्व अनुमान गर्न सकिन्छ, अर्थात् पहिले नै बताउन सकिन्छ? यसै विषयमा कुरा गर्नका लागि हामीले वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीलाई आमन्त्रण गरेका छौँ। डाक्टर साहब, यहाँलाई हाम्रो संवाद कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
भूकम्पले हल्लाउन थालेपछि आफू सुरक्षित हुन खोज्नुहुन्छ कि अथवा चाहिँ कत्रो भूकम्प गयो भनेर चाहिँ तथ्याङ्कहरू खोज्न थाल्नुहुन्छ?
अब भूकम्प जाने बित्तिकै कहाँ छ भन्ने हुन्छ, तर सबैभन्दा पहिला फोन आइहाल्छ अनि यो भूकम्पले कहाँ हल्लायो के गर्यो भन्नेमै केन्द्रित हुन्छ। त्यो भूकम्पले हल्लाएकोतर्फ चाहिँ अथवा म कहाँ जाने के गर्ने भन्ने चाहिँ अहिलेसम्म अनुभव गर्न सकिएको छैन।
अरू मान्छेले चाहिँ के गर्नुपर्छ? भूकम्प आएपछि अरू मानिसले चाहिँ के गर्नुपर्छ?
अरू मानिसले चाहिँ आफू सुरक्षित कसरी हुने भन्नेतर्फ चाहिँ सोच्नुपर्छ। त्यसको लागि उत्तिखेरै हामीले सुरक्षित म कहाँ छु भनेर हामी बुझ्न सक्दैनौँ। त्यो हेर्दा हेर्दै समय गइसकेको हुन्छ होइन, सोच्दा सोच्दै। त्यसकारण त्यसका लागि चाहिँ हामीले पहिले नै सुरक्षित स्थानहरू कहाँ कहाँ छन् भन्ने कुरा जहाँ हुँदा पनि त्यस्ता कुराहरू चाहिँ पत्ता लगाएर बस्ने अथवा थाहा पाउने गरेर गऱ्यौँ, बानी गऱ्यौँ भने हुने भनेको सुरक्षित कसरी हुने भन्नेतर्फ नै लाग्ने हो भूकम्प जाने बित्तिकै।
भूकम्पको दृष्टिकोणले नेपाल उच्च जोखिममा रहेको देश हो। यहाँले भनिदिनु पर्यो, नेपाल कुन कुन क्षेत्र चाहिँ सबैभन्दा बढी भूकम्पका दृष्टिकोणले उच्च जोखिममा छन्?
नेपालको हकमा सम्पूर्ण नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी चाहिँ उत्तिकै भूकम्पीय जोखिममा सदैव छौँ।
भूकम्प आउनु जोखिम मात्रै हो कि मानवीय क्षति कम गर्नका लागि यो वरदान पनि हो?
हामीसँग जोखिम त सधैँ छँदैछ। त्यो प्रत्येक जोखिमलाई हामीले अवसरका रूपमा लियौँ, कुनै घटनापछि भनौँ न, त्यसलाई चाहिँ अवसरका रूपमा लियौँ भने चाहिँ त्यो जोखिमलाई कम गर्न चाहिँ सकिन्छ।
नेपालमा भूकम्पको अहिलेको अवस्था र सम्भावित जोखिमहरू के के हुन्?
अब भूकम्प चाहिँ अवस्था भनेको हाम्रो नेपालमा जुनसुकै समयमा पनि ठुलो भूकम्प जान सक्ने सम्भावना भएको देश हो अथवा हाम्रो स्थान हो, हाम्रो चाहिँ ठाउँ हो, जहाँ चाहिँ भविष्यमा जहिले पनि ठुलो भूकम्प जान सक्छ, जसका कारण चाहिँ ठुलो मानवीय अथवा भौतिक क्षति चाहिँ जसले गर्न सक्छ।
साना साना भूकम्पका धक्काहरू आइरहेका छन्, के ती साना भूकम्पले ठुलो भूकम्प आउने सम्भावनालाई टार्न सक्छ कि सक्दैन? यहाँलाई के लाग्छ?
अब आजसम्म सबैलाई थाहा भएको कुरा, यो प्रश्नको उत्तर हामीले आफू आफूलाई सोध्यौँ भने हामीलाई नै थाहा छ के भूकम्पको भविष्यवाणी गर्न सकिन्छ भनेर चाहिँ हामी यदि प्रश्न राख्यौँ भने हामी सबैलाई थाहा होला कि भूकम्पको चाहिँ भविष्यवाणी गर्न सकिँदैन। त्यसको अर्थ आजसम्म भूकम्पको भविष्यवाणी गर्न सकिएको छैन। त्यसले गर्दा अब ठुलो भूकम्प कहिले आउँछ भनेर मिति र समय तोकेर चाहिँ भन्न सक्ने अवस्था संसारमा छैन। त्यति भन्दा भन्दै फेरि कसैलाई लाग्न सक्छ, कहीँ पढेको हुनसक्छ होइन, थाहा हुनु पनि सक्छ। एकपटक चाहिँ चिनमा एउटा भूकम्पको चाहिँ भविष्यवाणी गरिएको थियो, जुन चाहिँ सफल पनि भएको थियो धेरै वर्ष पहिला, र त्यसभन्दा बाहेक त्यसभन्दा पछि गरेका भविष्यवाणीहरू पनि सफल भएनन् र त्योभन्दा अहिलेसम्म पनि कुनै भविष्यका भविष्यवाणी बाहिर आएका पनि छैनन् र अहिलेसम्म त्यसको प्रविधि चाहिँ छन पनि छैन त्यस्तो। अब साना भूकम्प अथवा मझौला भूकम्प होइन, ठुला भूकम्प गएपछि त हामीले ठुलो क्षति हुन्छ, त्यसको अरू नै हिसाबले हामी छलफल गर्छौँ, कुरा गर्छौँ। तर साना भूकम्पहरू चाहिँ कस्ता ठाउँमा जान्छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जुन ठाउँमा भूकम्पीय शक्ति सञ्चित हुन्छ अथवा जुन ठाउँ ठुला भूकम्प जान सक्ने सम्भावना रहे उक्त ठाउँ छ अथवा भूकम्पीय जोखिम भएको ठाउँ छ, तिनै ठाउँमा चाहिँ साना साना भूकम्पहरू चाहिँ गइरहेका हुन्छन् संसारभरि चाहिँ। अब के बिर्सिन हुँदैन भन्दाखेरि चाहिँ अहिले हामीले आज मात्रै गयो अथवा हिजो गयो भन्ने कुरा चाहिँ सम्झिनु हुँदैन। प्रत्येक दिन हर पल भूकम्पहरू चाहिँ गइरहेकै हुन्छन्। तिनका मान साना हुन्छन्। जति साना भए त्यति छिटो छिटो ती भूकम्प गइरहेका हुन्छन् भने जति त्यसको म्याग्निच्युड चाहिँ बढ्दै गयो त्यो भूकम्प दोहोरिने समय पनि बढ्दै जान्छ, जसले गर्दा महाभूकम्प आउने हाम्रो समय चाहिँ नेपालमा हेर्ने हो भने चाहिँ सयौँ वर्षको चाहिँ धेरै सय केही सय वर्षको चाहिँ अन्तरालमा चाहिँ आएको देखिन्छ। अब यो स्थान विशेष अनुसार चाहिँ हुने गर्छ। साना भनेका धेरै साना भूकम्पले त त्यस ठुलो भूकम्पको सम्भावनालाई चाहिँ कम गर्दै गर्दैन। अब हामीले चाहिँ नेपालको कुरा गरौँ होइन, नेपालमा साना साना अथवा अहिले हामीले भोगिरहेका भूकम्पहरू जाँदाखेरि चाहिँ यो ठुलो भविष्यमा आउन सक्ने भन्ने ठुलो भूकम्पको क्षति कम हुन्छ कि हुन्न भन्नलाई हामीले भूकम्पको म्याग्निच्युड कसरी नापिन्छ, मापन गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यति मात्रै हामीले बुझ्यौँ भने यो भूकम्पले चाहिँ अब क्षति कम गर्छ कि गर्दैन अथवा भविष्यमा चाहिँ यसको जोखिम कम हुन्छ कि हुँदैन शक्ति भन्ने कुरा बुझ्न सक्छौँ। अब उदाहरणको लागि भनौँ, यदि 8 म्याग्निच्युडको भूकम्प कुनै ठाउँमा जाने शक्ति सञ्चित छ भने त्यो 8 भूकम्पको शक्तिलाई फाल्नको लागि अथवा साना भूकम्पले त्यहाँ लैजानको लागि चाहिँ 7 को भूकम्प 32वटा गयो भने चाहिँ बल्ल त्यो 8 बराबरको चाहिँ भूकम्पको शक्ति जान्छ। अथवा अर्को अर्थमा भन्ने हो भने 1 म्याग्निच्युड फरक पर्दा शक्तिमा चाहिँ 32 गुणा फरक पर्छ 1 म्याग्निच्युडको भूकम्पमा। त्यस्तै गरेर यदि 6 म्याग्निच्युडको भूकम्प गएर 8 म्याग्निच्युडको भूकम्पको चाहिँ शक्तिलाई लैजाने हो, यसले चाहिँ कम गर्छ भनेर सोच्ने हो भने 1000 गुणाभन्दा अथवा 1000वटा 6का भूकम्पभन्दा बढी भूकम्प गयो भने चाहिँ बल्ल 8 बराबरको चाहिँ शक्ति चाहिँ जान्छ। अब अझ 5का कुरा गरौँ, हामीलाई त 4का 5का भूकम्प गइरहेका हुन्छन्। यदि 5 म्याग्निच्युडको भूकम्पले 8 म्याग्निच्युडको भूकम्पको शक्ति लाने हो भने चाहिँ 32,000वटा भूकम्प जानुपर्ने हुन्छ, तब बल्ल 8 म्याग्निच्युडको भूकम्पको जोखिम कम हुने भयो। अब यसको अर्थमा चाहिँ हामीले आफै बुझ्यौँ कि केही 10-100वटा भूकम्प आउँदैमा चाहिँ हाम्रो नेपाल हिमालयमा ठुलो भूकम्प जाने जुन सम्भावना हुन्छ त्यो चाहिँ टरेर जाँदैन। अब खतरा चाहिँ पश्चिम नेपाल मात्रै भनेर हामीले फोकस गर्नु पनि हुँदैन, किनभने जतिको पश्चिम नेपाल छ त्यत्तिकै मध्य नेपाल पनि छ, त्यत्तिकै पूर्वी नेपाल पनि सदैव भूकम्प जोखिममा छ भनेर भन्यौँ। पश्चिम नेपालको अहिले खतरा छ भन्ने हिसाबमा चाहिँ यो साना साना भूकम्पले त्यस खतरालाई कम गर्छ भन्ने चाहिँ हुँदैन। चाहिँ मैले अघि पश्चिममा अथवा मध्य नेपालमा अथवा पूर्वी नेपाल हामी जहाँ हुँदा पनि भूकम्पीय जोखिम चाहिँ यथावत छ भनेर भनेको।
भूकम्पीय जोखिम न्यूनीकरणका लागि हालसम्म भएका प्रयासहरू कतिको प्रभावकारी छन् भन्ने यहाँलाई लाग्छ?
जति भएका छन् तिनी चाहिँ राम्रो भएका छन् भन्नुपर्छ, तर चाहिँ हामीलाई चाहिने जति अथवा चाहिँ हामीलाई जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा चाहिँ नभएको चाहिँ अनुभव हुन्छ। जस्तो एउटा 72को भूकम्पपछि प्राधिकरणको चाहिँ विपद व्यवस्थापन प्राधिकरणको चाहिँ गठन भयो, जसले गर्दा ऐन नियमका कुराहरूमा चाहिँ धेरै हामीले चाहिँ विकास गर्न सक्यौँ अथवा बनाउन सक्यौँ होइन। त्यसअनुसारको चाहिँ तुरुन्तै राहतको भूकम्प गइसकेपछि चाहिँ गरिने राहतको अथवा चाहिँ खोज उद्धारको कुराहरूमा चाहिँ धेरै राम्रो भएको कुरा चाहिँ हामीले भर्खरै यो गत साल गएको जाजरकोट भूकम्पमा पनि हामीले देख्न सक्यौँ। त्यस्तै गरेर हामीले यो भवन आचार संहिता त्यसलाई पनि 2000 अहिले भर्खरै यही साल 24मा चाहिँ अपडेट गरेर होइन त्यसलाई लागू गरेका छौँ, पास गरेर लागू भएको छ देशमा चाहिँ। भनेपछि साधारणतया हुनुपर्ने कुरा देखिने कुरा चाहिँ भएका छन्, तर मुख्य कुरा चाहिँ कहाँ रह्यो भन्दा त्यसको चाहिँ इम्प्लिमेन्टेसन अथवा प्रयोग चाहिँ उचित रूपमा भएको छ कि छैन, आवश्यक रूपमा भएको छ कि छैन भन्ने कुरा चाहिँ टड्कारो रूपमा चाहिँ बाहिर देखिन्छ। जे होस् 72 सालको भूकम्पपछि गरिने उद्धार खोजका कुराहरूमा अथवा पुनर्निर्माणका कुराहरूमा चाहिँ एउटा राम्रो भएको पनि देखिन्छ भने जोखिम न्यूनीकरणको लागि चाहिँ गरेका प्रयासहरू चाहिँ एकदमै कमी भएको चाहिँ महसुस हुन्छ।
भूकम्प प्रतिरोधी संरचना निर्माणमा अपनाउनु पर्ने मुख्य मापदण्डहरू के के हुन्?
अब यो चाहिँ सम्बन्धित निकायलाई चाहिँ करिब करिब थाहा होला कति हुन्छ भन्ने, तर हामीले जनरल्ली हामीले चाहिँ आफूले हेर्ने हो भने चाहिँ सहरी ठाउँमा देशको, त्यसपछि अलिकति जोसँग चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्न हुनुहुन्छ उहाँहरूले चाहिँ गराएका संरचनाहरू चाहिँ केही रूपमा अहिले बनेका राम्रा बलिया अथवा चाहिँ मापदण्ड अनुरूप बनेका चाहिँ हामी छन् भन्न सक्छौँ। तर त्यही कुरा चाहिँ हामी यदि हाम्रो विकट ठाउँमा हामी जाने हो भने, जस्तो बझाङको भुइँचालोमा डोटीहरूलाई हामीले चाहिँ हेर्ने हो भने चाहिँ यिनी सबै मापदण्डका कुराहरू अथवा चाहिँ जति वैज्ञानिक हामीसँग चाहिँ खोज अनुसन्धानका कुराहरू छन् होइन, त्यसलाई प्रयोग गरेर भवन बनाउने अथवा सुरक्षित बनाउने भन्ने कुरा चाहिँ जनसाधारणमा अथवा चाहिँ त्यो तब्कामा चाहिँ नपुगेको छ महसुस चाहिँ हामीलाई भएको छ।
सार्वजनिक सचेतना र पूर्व तयारीका कार्यक्रमहरूमा सुधार गर्न के के गर्न सकिन्छ?
अब सबैभन्दा पहिला हाम्रो अहिलेसम्मको बानी के छ भन्ने कुरामा हामीले विचार गर्नुपर्ने हुन्छ। भूकम्प गइसकेपछि हामी बढी सचेत हुन्छौँ र भूकम्प सम्बन्धी बढी कुरा गर्न खोज्छौँ र ती हामीले गरेका कार्यक्रमहरू, हामीले गरेका छलफलहरू, हामीले गरेका कामहरू मुख्य गरेर सहरी क्षेत्रमा मात्रै सीमित भएको चाहिँ देखिन्छ, अब पाइन्छ अहिले चाहिँ। र त्यसपछि त्यो घटना पश्चात अथवा चाहिँ हामीले वार्षिक रूपमा चाहिँ भनौँ कुनै अवसरमा मनाउने भूकम्प दिवस जस्तै अन्य कार्यक्रमहरूमा चाहिँ मात्रै त्यो सीमित भएको चाहिँ देखिन्छ, जसले चाहिँ भूकम्पको पूर्व तयारी गर्न र भूकम्पबाट हुने जोखिमलाई कम गर्नलाई चाहिँ मद्दत गर्नुको साटो चाहिँ मान्छेलाई एउटा यो ठुलो जोखिम केही होइन अथवा यो चाहिँ नियमित रूपमा भइरहेको कार्य मात्रै हो भन्नेतर्फ चाहिँ सोच्न चाहिँ बाध्य बनाउने अथवा सोच्नै नदिने भनौँ न, बिर्सिने चाहिँ भएको देखिन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो देश सदैव भूकम्पीय जोखिममा छ, त्यसकारण पूर्व हामीले तयारीहरू जति गर्छौँ ती पूर्व गर्नुपर्ने पूर्व तयारीको बारेमा र जोखिमका बारेमा चाहिँ एक दिन अथवा दुई दिन अथवा कुनै निश्चित समयमा भन्दा पनि नियमित रूपमा हरेक तब्काबाट सरकारको चाहिँ प्रत्येक तहबाट कार्यक्रमहरू गरेर चाहिँ यसलाई नियमित एउटा कार्यक्रमको रूपमा चाहिँ लिएर जान सक्यौँ भने मानिसलाई चाहिँ हामीले सुरुमा अघि विचार भने जस्तो चाहिँ प्रत्येक जनतालाई हामीले सानैदेखि चाहिँ सानै उमेरदेखि भूकम्प गइसकेपछि कसरी कम्तीमा पनि कसरी चाहिँ सुरक्षित हुन सकिन्छ भनेर चाहिँ नियमित अभ्यास गराउन सक्यौँ भने पनि यस भूकम्पबाट हुने जोखिमलाई चाहिँ कम गर्न सकिन्छ होला।
यस वर्षको भूकम्पको नारा भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्वतयारीको साथ भन्ने रहेको छ। यसले हामीलाई के भन्न खोजेको हो डाक्टर साहब?
अब यसको सन्देश त हामीले बनाउने भवनहरू चाहिँ अघि हामीले भने जस्तै भूकम्पीय रूपमा जोखिम कम हुने गरेर बनाउनुपर्छ भन्ने चाहिँ मुख्य सन्देश हो। जति अब हामी नयाँ निर्माण गर्छौँ ती गर्ने चाहिँ, किनभने अहिलेसम्म भएका जोखिम त छँदैछन्, अब त्यसलाई कम गर्न त हामीले बनाउने संरचनाहरू चाहिँ जोखिम त कम हुनु पर्यो, त्यसलाई चाहिँ हुन दिनु भएन। त्यसकारण हामीले सकेसम्म होइन कि अनिवार्य रूपमा अब बनाउने संरचनाहरू चाहिँ भूकम्पीय मापदण्डहरू प्रयोग गरेर भूकम्पीय जोखिम कम गर्ने खालको अथवा ठुलो भूकम्प जाँदाखेरि कमभन्दा कम क्षति हुने गरेर बनाउनुपर्छ भन्ने नै हो।
भूकम्पपछिको उद्धार र पुनर्निर्माण प्रक्रियामा देखिएका मुख्य चुनौतीहरू के के हुन्?
अब यसमा त सबभन्दा ठुलो कुरा त हाम्रो आर्थिक रूपमै एउटा चुनौती छ देशमा हरेक क्षेत्रमा, त्यही कुरा लाग्छ। र अर्को कुरा चाहिँ व्यवस्थापन। हामीले अघि भर्खर अभ्यासका कुरा गऱ्यौँ, यी जस्तै अभ्यासका कुरा हामीसँग संरचना छन्, त्यो संरचनालाई चाहिँ हामीले बेला बेलामा चाहिँ तिनीसँग चाहिँ त्यसलाई प्रयोग नगर्दा, त्यो सम्बन्धी मिटिङ बैठक नगर्दा, छलफल नगर्दा होइन, त्यो संरचना बनाइदिइसकेपछि चाहिँ त्यो कहाँ छ के छ भन्ने कुरा चाहिँ थाहा नहुने गर्दाखेरि चाहिँ तुरुन्तै चाहिएको बेलामा त्यो क्रियाशील हुन नसक्ने अवस्था रहेछ। जुन कुरा चाहिँ जाजरकोट भूकम्पको उदाहरण लियौँ हामीले चाहिँ, जाजरकोट भूकम्प जाने बित्तिकै राहतका चाहिँ प्याकेटहरू होइन सबै चाहिँ ठाउँमा त्यही दिन तुरुन्तै पुगे, तर चाहिँ त्यसलाई बाँड्नलाई कम्तीमा पनि त्यहाँ 2 दिनभन्दा अगाडि चाहिँ बाँड्न सक्ने अवस्था चाहिँ देखिएन। राहत बिना चाहिँ मान्छेले 2-3 दिनसम्म चाहिँ 3-4 दिनसम्म पनि राहत नपुगेर बाटै ठाउँमा पनि राहत बिना बसेको चाहिँ देख्न सकिन्थ्यो त्यतिखेर। त्यसले गर्दाखेरि हामीलाई व्यवस्थापनको पाटो, हामीसँग भएका चिज पनि कसरी व्यवस्थापन गर्ने, हामीसँग भएका यो मापदण्डहरू भन्यौँ त्यसलाई कसरी लागू गर्ने, किनभने त्यहाँ बनाएका घरहरू चाहिँ ती 10 वर्ष 20 वर्ष पुराना घरहरू थिएनन् अहिले भत्किएका, केही वर्ष पहिला बनेका भर्खर बन्दै गरेका घरहरू पनि क्षति भएका चाहिँ देख्न सकिन्छ जाजरकोटमा। त्यसले गर्दाखेरि चाहिँ हामीसँग भएका चिजलाई उपयोग गर्नलाई समयमा तत्कालीन रूपमा उपयोग गर्नलाई व्यवस्थापनको चाहिँ कमी भएको चाहिँ देखिन्छ।
भूकम्प पूर्व अनुमान प्रविधिका बारेमा भएका नयाँ प्रगति र तिनको नेपालमा प्रयोगबारे विस्तृतमा बताइदिनुहोस् न।
एउटा चाहिँ भूकम्पको पूर्वानुमान भन्नुको अर्थ अथवा चाहिँ भूकम्पको पूर्व सूचना प्रणाली भन्ने चाहिँ भनिन्छ त्यसलाई होइन। त्यो चाहिँ बारेमा बुझ्न चाहिँ एउटा जरुरी के छ भन्दाखेरि त्यो चाहिँ भूकम्प जानुभन्दा पहिल्यै थाहा पाउने प्रणाली होइन भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पऱ्यो पहिला। आजसम्म भूकम्प गइसकेपछि मात्रै त्यसको जानकारी दिने प्रविधि छ, तर अब त्यति भन्दा भन्दै यो पूर्व सूचना प्रणालीले के गर्छ त भन्ने कुरा थाहा पाउनको लागि चाहिँ भूकम्प चाहिँ गइसक्यो, गइसकेपछि चाहिँ यदि भूकम्पको केन्द्रबिन्दुको करिब 30 किलोमिटर वरिपरि छ भने यो प्रणालीले काम गर्दैन। त्यो भित्रलाई चाहिँ हामीले भूकम्प गएपछि तुरुन्तै भूकम्प नआउँदै सूचना दिन सक्दैनौँ। र तर 30 किलोमिटर करिबको त्यो क्षेत्रफलबाट बाहिर, दूरीबाट बाहिर चाहिँ का भएका सहरहरूलाई, स्थानहरूलाई चाहिँ हामीले भूकम्प आउँदैछ है, केही सेकेन्डमा आउँदैछ र जति टाढा भए पनि त्यति टाइम चाहिँ बढी हुन्छ, त्यो केही सेकेन्ड चाहिँ बढी हुन्छ, त्यो जानकारी चाहिँ दिन सक्छौँ। त्यो प्रणाली चाहिँ यो भूकम्पीय रूपमा चाहिँ जोखिम भएका मुलुकहरूमा 20औं वर्ष अगाडिदेखि चाहिँ सञ्चालित छन्। अब भूकम्प मापनको रूपमा राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र जुन खानी तथा भूगर्भ विभाग अन्तर्गत छ, त्यहाँ चाहिँ हामीले गोर्खा भूकम्पको बेलामा नेपालभरि 21वटा साइस्मिक स्टेसनहरू सञ्चालित थिए। त्यसैको आधारमा मापन गर्थ्यौँ भने यो गोर्खा भूकम्प पछि चाहिँ अहिले त्यसको सङ्ख्या चाहिँ डबल भएर 42वटा साइस्मिक स्टेसन चाहिँ स्थापना भएर मापन कार्यलाई अझ सुदृढ चाहिँ भएको, अझ राम्रो भएर चाहिँ गएको छ। त्यो हिसाबमा चाहिँ गएको छ। तर त्यो मापन गर्ने बाहेक अन्य क्षेत्रमा चाहिँ हामीले ध्यान पुर्याउन नसकेको, अन्य चाहिने चाहिँ अध्ययनका क्षेत्रहरू अथवा उपकरणहरू चाहिँ नगएको अवस्था चाहिँ छ।
विद्यालय र समुदाय स्तरमा भूकम्पीय शिक्षा र तालिमको वर्तमान अवस्था कस्तो छ?
अब यो स्वतःस्फूर्त रूपमा कुनै कुनै विद्यालयहरूमा अथवा सहरी क्षेत्रका विद्यालयहरूमा मुख्य गरेर यस्ता कुराहरू चाहिँ अलिअलि कार्यक्रमहरू भएको चाहिँ देख्न सकिन्छ। तर नियमित रूपमा, अनिवार्य रूपमा जुन गर्नुपर्ने हुन्छ, स्वतःस्फूर्त बाहेक बाध्यात्मक रूपमा हामीले यस्ता कार्यक्रमहरूको चाहिँ नभएको अथवा धेरै कम भएको चाहिँ महसुस हुन्छ।
भूकम्पीय जोखिम न्यूनीकरणमा सरकार, निजी क्षेत्र र नागरिक समाजको भूमिकाबारे तपाईँको भनाइ के हो?
अब सबभन्दा पहिला त सरकारले आफूले दिने सेवा भनौँ होइन, सरकारले गर्नुपर्ने जस्तो चाहिँ यो भूकम्प मापन सम्बन्धी, अध्ययन अनुसन्धान सम्बन्धी कार्यहरूमा चाहिँ बाहिरबाट अरूले गरिदिएर यो कुरा चाहिँ पार लाग्दैन र त्यो चिज चाहिँ सरकारले आफूलाई लिन पनि एउटा माध्यम हुँदैन, गर्न सकिँदैन। त्यसकारण सरकारले चाहिँ भूकम्प सम्बन्धी यो अध्ययन अनुसन्धान गर्ने अथवा यो मापन कार्यलाई चाहिँ अझ समुन्नत बनाउने, सुदृढ गर्ने र त्यस्तै गरेर हामीसँग नभएका जुन प्रविधिहरू छन् ती प्रविधिहरूलाई गर्नको लागि चाहिँ यो भित्र्याउनको लागि र काम गर्नको लागि चाहिँ यो अध्ययन अनुसन्धान गर्ने निकायलाई चाहिँ एकदम बलियो बनाउनु पर्ने चाहिँ जरुरी छ। पहिला एउटा चाहिँ त्यो नगरेसम्म त जाँदैन। त्यसपछि मात्रै अनि प्राइभेट सेक्टरको होइन, त्यसपछि गएर अरू स्थानीय व्यक्तिगत रूपमा गरिने कार्यहरूमा चाहिँ भर पर्छ। र यदि सरकारले चाहिँ यसलाई नियमित रूपमा एउटा आफूले यो गर्नुपर्छ, यसलाई चाहिँ यसरी जानुपर्छ भन्ने कुराको मार्गदर्शन दिन सक्ने अवस्था आयो भने र आवश्यक चाहिँ प्रविधियुक्त चाहिँ यो संस्था चाहिँ बनाउन सक्यौँ भने चाहिँ बिस्तारै यो सबैलाई हामी सँगै लिएर जान सक्छौँ। किनभने मापन मात्रै पनि कुरो भएन, हामीले चाहिँ अघि भर्खर भन्यौँ हामीसँग चिज हुँदा सामानहरू बाहिरबाट त प्राइभेट सेक्टरबाट पनि धेरै चाहिँ उपलब्ध भए, तिनलाई बाँड्ने पनि संयन्त्र चाहिँ नभएको भनेपछि चाहिँ यस्ता कुराहरूमा चाहिँ यो समन्वय गरेर सरकारले एक्लै गरेर पनि नहुने र प्राइभेट सेक्टरले एक्लै गरेर पनि त्यो उद्धार गर्ने अथवा चाहिँ जस्तो जोखिम न्यूनीकरणमा चाहिँ काम गर्दाखेरि चाहिँ प्रभावकारी नहुने देखिन्छ। त्यसले गर्दाखेरि सरकार र प्राइभेट सेक्टर एक अथवा सामुदायिक चाहिँ क्षेत्र, सामुदायिक क्षेत्रहरू चाहिँ एक ठाउँमा आएर एकमुष्ट रूपमा भूकम्प जोखिम चाहिँ कम गर्नको लागि काम गर्नुपर्ने चाहिँ देखिन्छ।
काठमाडौँ महानगरपालिका, भक्तपुर लगायतका कतिपय क्षेत्रमा 2072 सालको भूकम्पले पुर्याएको क्षतिले अहिले पनि घरहरू टेकोमा रहेका छन्, आधा भत्केको अवस्थामा छन्, अहिले पनि मानिसको ज्यान सुरक्षित छैन, त्यही बाटोबाट हिँड्नुपर्ने अवस्था छ। सरकारलाई यहाँ के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त हामीले अब बनाउने निर्माण गर्ने कुराहरूलाई चाहिँ भूकम्पीय जोखिम न्यूनीकरण हुने गरेर बनाउनु पर्यो भन्ने चाहिँ एउटा कुरा भयो। त्यसमा चाहिँ हरेक ठाउँमा ध्यान दिनु पर्यो, पुगेको छैन। हामीले भन्यौँ सहरी क्षेत्रमा चाहिँ होला जस्तो कुरा गऱ्यौँ हामीले चाहिँ यो बझाङमा अथवा चाहिँ जाजरकोटमा हेर्दाखेरि त्यहाँ अहिले पनि भवन बनाउनको लागि चाहिँ स्वीकृति लिनुपर्ने अवस्थै थिएन रहेछ त्यतिखेरसम्म चाहिँ। यस्ता कुराहरू देशभरि यो भवन आचार संहिताहरू चाहिँ लागू गर्नुपर्ने एउटा व्यवस्था चाहिँ गर्नुपर्ने भयो। त्यसपछि चाहिँ हामीसँग जुन भइरहेका जोखिम छन् त्यो जोखिमलाई कसरी कम गर्ने, किनभने सरकारले कसैले अवस्था यस्तो पनि छैन कि कसैले चाहिँ यो जोखिममा छ त्यो घर चाहिँ अब हामीले बनाइदिउँ, सरकारले बनाइदियोस् होइन, त्यो गर्न सक्ने अवस्था पनि हामीले देख्दैनौँ, हुन सक्ने पनि। तर कम्तीमा ती चिजहरूलाई चाहिँ जोखिम कम कसरी गर्ने भन्ने कुरा त हामीले चाहिँ काम लगाउन सक्छौँ, सिकाउन सक्छौँ र त्यसलाई चाहिँ कार्यक्रम बनाएर त्यो जोखिम चाहिँ कम गर्न सकिन्छ। त्यसतर्फ चाहिँ अहिलेसम्म कुनै पनि कार्यक्रम आएको चाहिँ देखिँदैन। भइरहेका जोखिमलाई चाहिँ जस्तो अवस्थामा छ त्यो चाहिँ जनताले आफ्नो व्यक्तिगत रूपमा चाहिँ लिएको, राज्यको चाहिँ त्यसमा त्यति ध्यान गएको हामी चाहिँ देख्न पाउँदैनौँ। र यसलाई पनि एउटा कार्यक्रम बनाएर जुन जोखिम भइरहेका जोखिम छन् त्यो जोखिमलाई चाहिँ कसरी काम गर्न सकिन्छ र त्यस्तालाई जोखिमयुक्त संरचनाहरूलाई चाहिँ पुनर्निर्माण गराउन सरकारले सहयोग गरेर हुन्छ कि उनीहरूलाई मोटिभेट गरेर हुन्छ कि ठुलो चाहिँ ठुला जस्ता ठुल्ठुला 4-5 तलाका घरहरू हामी चाहिँ काठमाडौँभित्रै देख्छौँ होइन। त्यो 4-5 तला घर भएको ठाउँमा त 1-2 तलाको राम्रो घर त बनाउन सक्नुहुन्थ्यो होला, उहाँले चाहिँ आवश्यकता महसुस गराउन सक्यो भने नियम कानुनले गराउन सकिन्छ कि उहाँलाई सम्झाएर गराउन सकिन्छ कि होइन। यो चाहिँ जोखिम छ है, यसले चाहिँ अरूलाई पनि जोखिम बनाउँछ, व्यक्तिगत रूपमा चाहिँ आफूलाई भन्दा पनि अरू जनतालाई पनि जोखिम बनाउँछ भनेर अब नियम गरेर हुन्छ, सम्झाएर हुन्छ। यसको लागि त स्थानीय तह देखि लिएर चाहिँ अब छिमेकी पनि भनौँ, अझ वरिपरि सबै हामी व्यक्तिगत रूपमा चाहिँ किन हामी पनि त्यो बाटो हिँड्छौँ, हामी पनि त्यहाँ बस्छौँ, हामी पनि जोखिममा छौँ भन्ने कुराको चाहिँ यो कुरालाई पनि एउटा इस्यु बनाएर चाहिँ हामी अगाडि जानुपर्छ भन्ने चाहिँ लाग्छ।
भूकम्पीय जोखिम न्यूनीकरणमा अन्तर्राष्ट्रिय सहयोग र अनुभवबाट नेपालले के सिक्न सक्छ?
अब सबभन्दा पहिला कुरा अरूले दिएको सहयोग सधैँ सहयोगमा भर पऱ्यो भने चाहिँ त्यसले हामीलाई चाहिएको बेलामा चाहिँ हामी प्रयोग गर्न सक्दैनौँ, त्यसले हामीलाई काम लाग्दैन भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ, जुन कुरा हामी हरेक क्षेत्रमा चाहिँ देख्न सक्छौँ, भूकम्प मात्रै नभएर। त्यस कारण सहयोग त हामीलाई आवश्यक छ, किनभने हामी आफै सक्षम छैनौँ, हामीसँग आफ्नै प्रविधि हुँदैन। त्यसकारण हरेक क्षेत्रका चाहिँ अथवा भूकम्प अहिलेको जोखिम कम गर्ने कुरामा चाहिँ हरेक क्षेत्रमा हामीलाई सहयोग चाहिँ आवश्यक छ। अब बाहिरबाट चाहिँ के के कुरा लिन सकिन्छ त हामीले भन्दाखेरि चाहिँ हामीले सबभन्दा ठुलो कुरा भूकम्पले सबै ठाउँमा एकै किसिमको क्षति गर्दो रहन्छ भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो एउटा। अब अस्ति भर्खर तिब्बतमा गएको भूकम्प 7 म्याग्निच्युडको गयो, त्यत्रै भूकम्प 2000 इस्वी सम्वत 2010मा हेइटीमा पनि त्यत्रै भूकम्प गयो। अब त्यो दुईटामा चाहिँ मानवीय क्षतिको मात्रै चाहिँ हामी कुरा गरौँ। चिनमा 200 भन्दा कम मानवीय क्षति, हेइटीमा चाहिँ 3 लाख करिब चाहिँ मानिसको क्षति भयो, भूकम्प थियो एउटै। त्यसपछि हाम्रो गोर्खा भूकम्पमा चाहिँ जुन क्षति 9000 को क्षति भयो, त्यत्रै म्याग्निच्युडको भूकम्प एक वर्षपछि न्युजिल्यान्डमा गयो। हाम्रो देशमा भन्दा जति कम्पन गरायो गोर्खा भूकम्पले त्योभन्दा बढी कम्पन त्यहाँ गरायो, तर त्यो भूकम्पमा चाहिँ खालि 2 जना मात्रै मानिसले चाहिँ ज्यान गुमाउनु पर्यो। अब यसरी एउटै भूकम्प, एउटै शक्तिशाली भूकम्प अथवा त्योभन्दा पनि शक्तिशाली भूकम्प जाँदाखेरि चाहिँ कुनै ठाउँमा क्षति नहुने, कुनै ठाउँमा चाहिँ लाखौँ गुणा बढी क्षति हुने हुँदो रहेछ भन्नुको अर्थ चाहिँ हामीले त्यत्रो भूकम्प जाँदाखेरि चाहिँ त्यो क्षतिलाई कम गर्न सकिँदो रहेछ भन्ने कुरा त बुझ्न सकियो नि। किनभने अहिले पनि जापानमा चाहिँ भूकम्प गयो भने हामी भन्छौँ, हामी डराउँदैनौँ, हामी कहीँ छौँ भने चाहिँ कुरा गर्दा डराउँदैनौँ, त्यहाँ त्यति क्षति भएको सुन्न पनि पर्दैन। त्यस्तै अर्को उदाहरण छ चिलीमा। त्यो चिलीमा पनि हामी सुन्यौँ भने 8 को भूकम्प यो गोर्खा भूकम्प गएपछि त्यहाँ गएको छ। त्यो भूकम्पमा पनि हाम्रो क्षतिभन्दा चाहिँ अथवा केही दशकको सङ्ख्यामा भनौँ 100 भन्दा नि कमको चाहिँ मृत्यु भयो होला, केही क्षति भयो होला, ठुलो क्षति भएको छैन। हामीले बाहिरबाट बुझ्नुपर्ने कुरा चाहिँ एउटै कुरा छ कि भूकम्पले गर्ने क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ, कम गर्न सकिन्छ। यति हो कि उपलब्ध चाहिँ हाम्रा प्रविधिहरू अथवा उपलब्ध चाहिँ त्यहाँका सिकाइहरू जुन त्यहाँ छन् ती कुरालाई चाहिँ हामीले अनुसरण गर्न मात्रै सक्यौँ भने र त्यसलाई हामीले प्रयोग मात्रै गर्न सक्यौँ भने हामीले नयाँ बनाउनु पर्ने पनि केही छैन यहाँ। त्यसकारण विकसित मुलुकहरूले अर्काले बनाइसकेका प्रविधिलाई, अर्काले बनाइसकेका व्यवस्थालाई, भूकम्प सम्बन्धी जोखिम न्यूनीकरण गर्न सक्ने चाहिँ व्यवस्थालाई हामीले अनुसरण गर्न सक्यौँ र त्यसलाई प्रयोग मात्रै गर्न सक्यौँ भने यही नै ठुलो सिकाइ हुन्छ हामीलाई अन्तर्राष्ट्रिय निकायबाट चाहिँ पाउने कुराहरू चाहिँ हामीले भविष्यमा आउने नेपालमा ठुलो भूकम्पबाट हुने क्षतिलाई चाहिँ कम गर्न सक्छौँ। भूकम्पले मान्छेलाई विक्षिप्त पार्ने भनेको अथवा मानसिक रूपमा चाहिँ मान्छे चाहिँ बिरामी हुनु भनेको भनौँ भनेको के हो त भन्दा त्यो बारेमा थाहा नभएर हो। जब मान्छेलाई कुनै घटनाको बारेमा, कुनै चिजको बारेमा थाहा हुँदैन, मान्छे के गर्ने भन्ने कुरा चाहिँ आफूले चाहिँ डिसाइड गर्न सक्दैन, होइन, यो आपतको बेलामा गर्न सक्दैन। त्यसपछि यस्ता मानसिक घटनाहरू चाहिँ धेरै बढ्ने गर्छन्, फैलिन्छन् यस्ता कुराहरू चाहिँ। त्यसकारण एउटा त हामीले दिने सूचना, भूकम्प सम्बन्धी सूचनाहरू छन्, तिनलाई चाहिँ अथेन्टिक रूपमा मात्रै राम्रा सूचनाहरू, अफवाहहरू चाहिँ लाई कम गर्ने र राम्रा सूचनाहरू चाहिँ जनतामा लाने वातावरणको चाहिँ वातावरण बनाउनु पर्ने चाहिँ एउटा देखिन्छ। एउटा त्यो गऱ्यौँ भने चाहिँ कम्तीमा हामीले दिएका सूचनाहरू मान्छे चाहिँ कन्फ्युज नहुन्, होइन, के हो कसो भनेर नहुन् भनेर। दोस्रो कुरा चाहिँ अब भूकम्प भनेको के हो भन्ने कुरा बुझ्यो भने, भूकम्प मानिसले, जनताले सबैले भूकम्पबाट चाहिँ कसरी बच्नुपर्छ भन्ने कुरा बुझ्यो भने, अथवा आइरहेको भूकम्पले त्यत्तिकै मान्छेलाई मार्दैन, भूकम्पले मार्ने भनेको क्षति गर्ने भनेको चाहिँ हामीले बनाएका संरचनालाई क्षति गर्ने हो, त्यो संरचना बनाउँदाखेरि मानवीय क्षति हुँदाखेरि मानवीय क्षति हुने हो र यसबाट फेरि बच्न पनि सकिन्छ, हामीले चाहिँ जोखिम न्यूनीकरण गर्न पनि सकिन्छ भन्ने कुरा चाहिँ हामीले जनतालाई बुझाउन सक्यौँ भने यसरी जुन मानवीय मानसिक चाहिँ यो समस्या आएको छ त्यो समस्यालाई चाहिँ हामी कम गर्न सक्छौँ।
यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभएको छ र गहन विचारहरू राखिदिनु भएको छ। यहाँलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
हस्, यहाँलाई पनि यहाँसम्म बोलाएर आज यो भूकम्पको बारेमा चाहिँ यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ छलफलमा गर्न चाहिँ अवसर दिनुभएकोमा धन्यवाद।
आदरणीय दर्शकहरू, हामीले भूकम्प बारेमा वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीसँग संवाद गऱ्यौँ। यहाँहरूले गोरखापत्र अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।